हेलो गाइस, मेरो मिनी ब्लग देव्यान्सी मममा हजुरहरूलाई स्वागत छ। सबैले माया गरिदिनु होला, like, comment and share and subscribe गरिदिनु होला है। आज नानी चाहिँ ठ्याक्कसँगले मोमो बनाइदिनु है मामु भनेर झ्याप्पै निकालेकी चाहिँ, अनि म घरको काम गर्दै नानीलाई मोमो बनाउन गइरहेको छु। हेर्ने नानी कसरी सुतेको छ भन्ने कुरा यस्तो लथालिङ्ग बनाउँछ कि घर कुरा नगरौँ। बल्ल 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 सुताएको नानीलाई सुताएर चाहिँ अब म नानीलाई मोमो बनाइदिन्छु। ठ्याक्कै उठ्दाखेरि चाहिँ मामु मोमो पकाइरहेको हुनु, म ठ्याक्कै खान्छु भनेर भनेको छ क्या, त्यही भएर म मोमो बनाउन गइरहेको छु। हजुरहरूलाई म अरू भिडियो भन्दै जानेछु है त। मैले चाहिँ बनाएको छु डो, मोमोको लागि मैले डो रेडी पारिसकेको छु। यति हो, यति हो, नानीको लागि मात्रै बनाउन खोजिरहेको छु म, त्यही भएर। ओ my God, के हो यस्तो? डो रेडी भइसकेको छ। किमा पनि म रेडी बनाउँछु अनि हजुरहरूलाई देखाउँछु है त। अनि यसलाई चाहिँ एकछिन अब छोपेर राख्नको लागि छोपेर राखिदिन्छु। नानीको लागि मात्रै भनेर मैले किमा पनि रेडी गरिसकेको छु है। किमा यस्तो छ। अब यो किमालाई पनि छोपेर म घरको धन्दातिर लाग्न।
मेरो छोरी चाहिँ बिरामी छ, उसलाई चिकन पक्स निस्केको छ, त्यही भएर स्कुल 2-4 दिनको लागि नपठाउने भन्ने निर्णय गरेको छु। यहाँ हेर्नुहोस्, अब यस्तो दिने हो कि डिसवास भनेको चाहिँ यही हो, ड्याम्की ड्याम ड्याम्की ड्याम ड्याम्की ड्याम गर्नुपर्छ। यही अनुसार म नानीको बारेमा केही भन्न गइरहेको छु। ऊ चाहिँ बिरामी छ अनि उसलाई चाहिँ चिकन पक्स निस्केको छ। अनि त्यस पछाडि घरमा बसेपछि त यति टेन्सन हुन्छ, एउटा काम यहाँ सफा गरिसक्यो अर्कोतिर चकचक, एउटा के फुटाइदियो अर्को के पोखिदियो, यस्तो खतरा हुन्छ कि यस्तो खतरा हुन्छ कि नकुरा गरौँ, त्यस्तो खतरा हुन्छ। अनि उसले चाहिँ आज मोमो खान्छु भन्छ, अनि भरेतिर मलाई चाउमिन बनाइदिनु भन्छ, रोटी पकाइदिनु भन्छ, एसेट्रा एसेट्रा हुन्छ होइन। अब यो अथोकभन्दा पनि हजुरलाई थाहा छ भने यो चिकन पक्स कसरी निको पार्ने होला भनेर तपाईँहरूलाई म सोध्छु है। यो चिकन पक्स निको पार्नलाई के गर्नुपर्छ होला? हजुरहरूको नानीहरूलाई पनि त्यस्तो भएको छ भने प्लिज भनिदिनु न है गाइज। अनि यो मैले चाहिँ लास्टमा यो मोमोसोमो बनाइसकेपछि एडिट गरेको हो नि त भिडियो। मलाई त्यस्तो एकदम प्रो पनि होइन क्या म यो भिडियो एडिट गर्नको लागि चाहिँ। अनि मोमो बनाइसक्दाखेरि भिडियो नै सकिएछ, अनि त्यस पछाडि आधी बनाएर अनि फेरि पछि एड गरेको छु, सबै हेरिदिनु होला भिडियो चाहिँ। अनि दामी एडिट गर्ने कुन कुन एडिटरबाट एडिट गर्नुहुन्छ होला? मैले मिनी भ्लग बनाउन स्टार्ट गरेको, मेरो भिडियोलाई support, like, comment, share, subscribe गरिदिनु होला। हजुरलाई केही अब यता त्यता भन्न मन छ भने मलाई कमेन्टमा भनिदिनु होला। हाम्रो यस्तै छ जिन्दगी, जिन्दगीको गोरेटोमा यस्तै छ, नानीसँग यति गाह्रो यति गाह्रो यति गाह्रो, कुरै नगरौँ, सबै थोक सम्हाल्नै पऱ्यो, गर्नै पऱ्यो, त्यही भएर गरिँदैछ गर्न चाहिँ। हजुरहरूलाई केही भन्न मन लागेको छ भने कमेन्ट गर्न सक्नुहुनेछ है देव्यान्सी मम। अनि यो नाकको बर्थ मार्क छ क्या मेरो छोरीको चाहिँ, यो बर्थ मार्क पनि कसरी हटाइन्छ भन्नु होला है। अब सबै त गर्दा गर्दै नानी त उठिहाल्छ क्या, उठिहाल्छ मामु भन्छ, उठिहाल्छ, यति तनाव लाग्छ कि ड्याङ ड्याङ डुङ डुङ ड्याङ ड्याङ डुङ डुङ गर्दा गर्दै उठिहाल्यो।
मेरो केही काम नभएपछि नानी पनि 2 घन्टा सुत्छ होइन गाइज। अनि जब मेरो काम छ, नानीले केही खान मन गरेकी छ अनि मैले बनाउनु पऱ्यो भनेपछि चाहिँ ऊ उठिदिइहाल्छ। अहिले पनि ए ऊ ए ऊ गर्दै चाहिँ ठ्याप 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 पारेको अनि सुतेँ। यस्तो छ गाइज होइन। अब मोमो बनाइदिन्छु, मोमो बनाउनु टाइम लाग्छ तर अब उसले एकछिन वेट गर्छ है। मेरो मोमो रेडी चाहिँ गर्छ। अब पानी खाने भन्दै चाहिँ कसले भनौँ गाइज, यो संसारमा नानी हेर्न कति गाह्रो, कति गाह्रो हुन्छ, नानीसँग बस्न कति गाह्रो हुन्छ, नानीसँग घर सम्हाल्न कति गाह्रो हुन्छ। यहाँ हेर्नु, यहाँ यसरी उठिँदैन सुतेको मान्छे, यहाँ हेर्नु गाइज, अहिले सुतेको मान्छे उठेर यस्तो गर्छन् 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 गर्छन्। तिमी उठी त हाल्यौ छोरी, मैले कसरी रेडी गरिदिनु? नानी हेर्न यति गाह्रो छ गाइज, यति गाह्रो छ होइन। नानीसँग झन् काम गर्न त कति हो कति गाह्रो, र पनि एउटा आमाले चाहिँ एडजस्ट गरेको हुन्छ क्या, नानी पनि हेर्दै घरको काम पनि गर्दै सबै थोक गरिसकेको हुन्छ।
अब स्टार्ट गरौँ मोमो बनाउन। अब ऊ बाहिर कुदेको कुदै गर्छ, अनि आफ्नो मन चाहिँ त्यो नानीसँगै हुन्छ क्या, कहाँ गयो होला के गर्यो होला भन्ने टाइपको हुन्छ। के भयो साना?
सुसु गर्न।
सुसु गरेर आएको? ओके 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 गाइज, अब म मोमो बनाउन स्टार्ट गर्दैछु।
म पनि गर्ने। हेलो गाइस, हुनुहुन्छ सब्जी काट्नु आएको, म चाहिँ गर्दैछु। यस्तो गर्नु अनि यस्तो गर्नु, यस्तो यहाँ क्या, अनि यस्तो गर्नु, अब यस्तो गर्नु, अब यस्तो गर्नु, अनि यस्तो गरेर यस्तो गर्नु। पुष्पाको फ्लावर सम्झेका।
अब हामी के गर्न गइरहेको छौँ?
मामले अब रोटी बेल्न गइराख्नु भएको छ।
यस,
रोटी बेल्ने भनेको रोटी बेल्नेको बनाउनलाई। अनि म चाहिँ यहाँ छु नि त भेट बनाउने। एउटा यस्तो गर्नु हुँदैछ नि त। अनि म यहाँ
रोटी बेल्न गइरहेको चाहिँ गाइज म। अब
गाइसहरू मलाई पनि दिनु आँटा मामु।
ला सबै पानी नै पानी भएछ।
के हुँदैन मामु, दिनु
के दिनु?
मलाई पनि यो आटा आटा दिनु, मलाई छोटो छ, चाहियो नदिनु एउटा, अलिकति दिनु त, दिनु न।
के दिनु? पख न त, एकछिन एकछिन पख।
यो तिहारको हो नि त, किन भयो नक्कली त बाबाले ल्याइदिनु भएको थियो, भुत्तले हाल्दो क्या आत्मा। अनि मैले हैरान भएर दबाई पनि खान दिँदैन गाइसहरू, अनि पढ्नु पनि दिँदैन, बिरामी हुनु मात्रै दिन्छ, अनि दबाई पनि दिँदैन, अनि फेरि मात्रै खोल्न दिन्छ।
अब गाइजहरू मोमो बनाउने होइन, किमा छँदैछ।
अनि गाइसहरू हामीहरू दुईजना
मलाई त्यस्तो राम्रो चाहिँ किमा उयो डल्लो पार्न आउँदैन, र पनि ट्राई गरेर नानीलाई खान अनि घरतिर खान त भइहाल्छ। अब यस्तो खतरा चाहिँ पार्न आउँदैन।
मलाई चाहिँ आइहाल्छ नि त। मैले कुरा किन काम गर्नु सक्दिनँ।
तिमी काम गर्छु।
मेरो नानी चाहिँ कति बोल्छ कति बोल्छ नकुरा गरौँ। अहिलेका बच्चाहरू बाठै बनाएको राम्रो भन्ने कुरा हो, त्यही भएर बाठै बनाएकै भन्नु पर्ला। अब धेर बाठे भएपछि यस्तै छ गाइजहरू हेरेर।
एक मक्टु मात्रै भयो गाइज, हेर्नु यति मात्रै भयो, र पनि अब यति मात्रै भयो भने नानीलाई पुगिहाल्छ। ए त्यसैमा उता पानी तातैछ, म यो लगेर बसाइदिन्छु अनि पाकिहाल्छ। यो चाहिँ पानी पनि हाल्छ। अब टक्क लगेर यो हालिदिनु यसरी ढक्कन लगाइदिने। अब यो पाकिन्जेल हजुरहरूले वेट गर्नु होला। Thank you so much.